हामी लागि पर्यौँ भने तिनै अराजक तत्त्वहरू आउने हुन्, तिनीहरूले नै देश सिद्धाउने हुन्। त्यसर्थ हामी सबैले यो आन्दोलनमा साथ दिन आवश्यक छ। र आज डाक्टर निकोलस भूषालको पाँचौँ दिन उहाँ हामी सम्पूर्ण जेनजीको माग पुराको लागि अनसन बस्नुभएको छ, उहाँ व्यक्तिगतको लागि होइन।
दाइ नमस्कार।
त्यसर्थ सामाजिक सञ्जालमा कमेन्ट गर्ने नकारात्मक ती अराजक नेपाली होइनन्, ती कुविचार भएका नेपाली यदि हुन्थ्यो भने, नेपालीपन उनीहरूमा हुन्थ्यो भने हरेक नेपालीहरूलाई उनीहरूले साथ र समर्थन दिन्थे।
हामीले निकोलस भुसालको आमरण अनसनमा आइपुगेका छौँ र निकोलस भुसालको आमरण अनसन आज हाम्रो निकोलस दाइको चाहिँ 5 दिन 5 दिन हो। म चाहिँ दाङदेखि निकोलस दाइलाई भेट्न आइरहेको छु र हामीले दाइको निकोलस दाइको सहयोगको सपोर्टमा हामीहरू चाहिँ अभियान चलाइरहेका छौँ र यहाँ चाहिँ अब यो माइतीघर मण्डलामा यहाँको मेयर भेटेको छ, यहाँको यहाँको चाहिँ अब सिस्टम नै एउटा प्रब्लम छ र यहाँ चाहिँ यो आन्दोलन भनेको यो क्रान्ति भनेको एउटा यो देशमा फस्टाइरहेको यो भ्रष्टाचारको विरुद्धमा यो हामीहरूले यहाँ जुन
उनीहरू भनेका काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा, के के वादी हुन्, सबैका झोलेहरूले मात्र कमेन्ट गर्छन्। आम सोचा नेपालीले कहिले चाहिँ अरूलाई चाहिँ तल छाड्दैन। त्यसर्थ हामी सबैजना एकबद्ध भएर कति सकिन्छ लागि परौँ, नसके अब के नै गर्ने हो र, जति सकिन्छ हामी लागि पर्नुपर्छ भन्दै धन्यवाद।
हाम्रो आम दाजुभाइ तथा दिदीबहिनीहरू, साथीहरू, आजको यस हाम्रो आन्दोलनमा होइन,
अस्तित्व निकोलस भुसालले आज 5 दिन आमरण अनसनमा बस्नु भएको छ। म चाहिँ अहिले माइतीघर
अहिले
निकोलस भुसाल
मण्डलामा
पनि आमरण अनसनमै हुनुहुन्छ डाक्टर
दाजु चाहिँ एउटा पाश्चात्य
उसमा आइरहेको छु। यहाँ चाहिँ अब
भुषाल।
दर्शन अनुसार एउटा भनाइ छ, सत्यको लागि भाषण दिन सजिलो हुन्छ तर सत्य जिउनु कठिन हुन्छ होइन।
मात्र मात्रामा उपस्थिति पनि रहेको छ र बाहिर चाहिँ ठुलो मात्रामा चाहिँ पुलिसकर्मीहरू पनि उपस्थित गरिएको छ।
आज त्यो उदाहरण सत्य, त्यो सत्य हो निकोलस भुसाल दाजु चाहिँ है। उहाँ जो भाषण सत्यको भाषण नदिएर सत्यको जीवनयापन गर्ने है। त्यसैले हाम्रो निकोलस भुसाल दाजुप्रति एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु।
म विजय केसी है।
र म एउटा प्युठान जिल्ला गौमुखी गाउँपालिका मेरो घर होइन, र म प्युठान जिल्ला छिमेकी दाइको गुल्मी घर पनि म छिमेकीको नाता हुँदा पनि एउटा प्युठान र गुल्मीको मान्छेमा दाइ गुल्मीको दाइले एक्लै आएर यो राज्य देशको लागि लडिरहँदा मलाई एउटा मानवताले पनि घर बस्नु दिएन।
भ्लगिङ गरिरहेको छु दाइ है, शुभकामना छ,
त्यसैले एउटा मानवताको लागि पनि म यहाँसम्म दाइको साथ सपोर्टको लागि आएको हो। त्यही माथि कविहरूको देश, विद्वानहरूको देश, बुद्धिजीवीहरूको देश, त्योभन्दा माथि मेरो वीरहरूको देश। आज वीरहरूको अस्तित्व समाप्त गरेर राज्यले सरकारले वीरहरूको अस्तित्व समाप्त गरेर एउटा राजनीतिक हिसाबले चलिरहँदा देशले
यस्तो चुनाव आजको म्यान्डेट जेनजी आन्दोलनको म्यान्डेट थियो। विद्रोह किन भयो देशमा? यो देशमा कुशासन थियो, भ्रष्टाचार थियो। केपी ओली, शेरबहादुर देउवा
ल म्यान्डेट के हो? बुँदागत भनिदिनु, म्यान्डेट के हो?
ठुलो दुर्घटना जस्तो ल्याउन लागेको जस्तो छ है।
अहिलेको म्यान्डेट भनेको पहिलो म्यान्डेट हत्यारालाई कारवाही हुनुपर्छ।
किनभने
हाम्रा भाइ हत्याराहरू केपी ओली पनि हुन्, रमेश लेखक पनि हुन्,
को हत्यारा?
हरेक क्षेत्र अथवा
कसरी
सिडिओहरू पनि हुन्,
हरेक कुनै
कसरी कसरी
प्रहरीहरू पनि हुन्।
पनि ठाउँमा
कसरी केपी ओली सिडिओहरू हत्यारा भयो?
होइन, उनीहरूले माथिबाट आदेश दिए हाम्रा भाइ बहिनीमाथि गोली हान्न, हाम्रा भाइ बहिनी शान्तिपूर्ण ढङ्गले बानेश्वरको रोडमा उभिरहँदाखेरिमा चाहिँ केपी ओली हत्यारा हो, रमेश।
सामाजिक जस्तो जीवनमा मानिसको जति शिकारहरूमाथि शिकारहरू लडाइँले पनि मानिस।